भारतीय सीमा बजार जोगबनीमा नेपालबाट बाढीले बगाएका 7 जनाको शव फेला। लगातारको वर्षासँगैको डुबानका कारण पश्चिम तराई क्षेत्र प्रभावित। नेपालको औपचारिक भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङ नेतृत्वको उच्चस्तरीय टोलीद्वारा राजनीतिक भेटवार्ता सुरु। एमाले र माओवादी केन्द्रका अध्यक्षसँग आजै भेट्ने। डाक्टर गोविन्द के.सीको 11औं पटकको आमरण अनशन अहिलेसम्मकै लामो, स्वास्थ्य अवस्था जटिल। अफ्रिकी राष्ट्र सियरालियोनमा पहिरोका कारण 300 जनाको मृत्यु। र मुलपानी क्रिकेट मैदान निर्माणको काम अन्तिम चरणमा, अभ्यासका लागि दशैं अघि नै तयार हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
मोरङको सीमावर्ती भारतीय बजार जोगबनी नजिक दशगजा क्षेत्रमा 7 जनाको शव फेला परेको छ। 4 जना पुरुष र 3 जना महिलाको शव भेटिएको हो। बाढीले बगाएर उनीहरूलाई त्यहाँ पुर्याएको हुन सक्ने प्रहरीले जनाएको छ। शवको शनाखत हुन नसकेको उल्लेख गर्दै प्रहरीले सीमावर्ती नेपाली बस्तीमा सोधखोज गरी पहिचान गर्ने प्रयास भइरहेको जनाएको छ। मोरङमा बाढीमा परी मृत्यु हुनेको संख्या 15 पुगेको छ भने 4 जना बेपत्ता भएका छन्। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार पूर्वाञ्चलमा बाढी पहिरोमा परी मृत्यु भएकाको संख्या 43 पुगेको छ। पूर्वका विभिन्न जिल्लामा 25 जना बेपत्ता भएका छन्।
लगातारको वर्षापछि पश्चिमी तराईका जिल्ला प्रभावित भएका छन्। पश्चिमी क्षेत्रमा वर्षा जारी रहे पनि डुबान र बाढीबाट जनजीवन अस्तव्यस्त बनेको हो। सबैभन्दा बढी बर्दियामा बबई नदीले क्षति पुर्याएको छ। बबई नदीले कटानले गुलरिया लगायतका स्थानमा ठूलो क्षति पुर्याएको सहकर्मी कमल पन्थीले जनाएका छन्। बाढीका कारण मुख्य तथा सहायक सडक पनि अवरुद्ध छन्। प्रभावित स्थानमा नेपाली सेना तथा सशस्त्र प्रहरीले उद्धार तथा राहतको काम जारी राखेका छन्। सो क्षेत्रमा बाँके र कैलालीमा पनि बाढीले ठूलो क्षति पुर्याएको छ। पानी पर्ने क्रम आज पनि जारी छ। प्रभावित क्षेत्रका बासिन्दामा खानेपानी र खाद्यान्न अभाव भएको छ। सडक सम्पर्क पनि विच्छेद भएकाले राहत तथा उद्धारमा निकै नै समस्या भएको छ। मौसममा सुधार आएसँगै बाढी प्रभावित पूर्वी तराईको जनजीवन भने सामान्य बन्दै जान थालेको छ। नदीहरूमा जलस्तर घट्ने क्रममा छ भने विस्थापित घर फर्कन थालेका छन्। उनीहरूलाई राहत दिने तथा पुनर्स्थापना गर्ने क्रम जारी रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। यद्यपि पूर्वका अधिकांश स्थानमा विद्युत सेवा भने अझै अवरुद्ध छ।
मुलुकका विभिन्न जिल्लामा आएको बाढी पहिरोसँगै अवरुद्ध बनेका राजमार्ग सञ्चालनमा आउन थालेका छन्। विभिन्न स्थानमा पहिरो गएपछि अवरुद्ध बनेको पृथ्वी राजमार्ग, निजगढ पथलैया सडक खण्ड लगायत धेरै राजमार्ग सञ्चालनमा आएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा सडक खण्ड पनि सञ्चालनमा आएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउने सडक खण्ड भने गए रातिदेखि पुनः अवरुद्ध भएको छ। दाउने सडक खण्डको बीचभागमा मालवाहक ट्रक फँसेका कारण सवारी आवागमन ठप्प भएको नवलपरासीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले बताउनुभयो। शुक्रबार रातिदेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउने सडक खण्ड आइतबार दिउँसो एकतर्फी रूपमा सञ्चालनमा आए पनि गए रातिदेखि पुनः अवरुद्ध बनेको हो।
भलबाढी पसेर 5 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल सञ्चालनमा आउन अझै 3 दिन लाग्ने भएको छ। गत शुक्रबारदेखिको अविरल वर्षापछि विमानस्थल पश्चिमको नहर फुटेर बस्ता नदी नहर फुटेर विमानस्थलको धावन मार्गमै बाढी पसेको थियो। त्यसयता कुनै पनि उडान भर्न सकिएको छैन। विमानस्थलमा जमेको पानी घटेपछि हिजोदेखि सफाई भने गर्न थालिएको छ। जहाज पार्किङ गर्ने क्षेत्रमा बाक्लो लेदो जमेको छ। त्यसलाई हटाएर सफा गर्न 3 दिन लाग्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
नेपालको 3 दिने औपचारिक भ्रमणमा आएका चिनिया उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्चस्तरीय टोलीले राजनैतिक भेटघाट सुरु गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको विशेष सन्देश लिएर आएका वाङले राजधानीको सोल्टी होटलमा उपप्रधान एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारसँग भेटवार्ता गर्नुभएको छ। वाङको सम्मानमा गच्छदारले दिवाभोजको आयोजना गर्नुभएको छ। भेटका क्रममा यसअघि भएका सम्झौता कार्यान्वयन र द्विपक्षीय हितबारे छलफल भएको छ। त्यसअघि राजधानीको बसन्तपुरस्थित चीनले पुनर्निर्माण गर्ने नौतले दरबारको उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा र वाङले बिहान संयुक्त रूपमा उद्घाटन गर्नुभयो। वाङ नेतृत्वको उच्चस्तरीय टोलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग अपराह्न 3 बजे र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अपराह्न 4 बजे भेटवार्ता गर्ने समय तय भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग भने भोलि भेटवार्ता तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। 3 दिने भ्रमणका क्रममा वाङ नेतृत्वको टोली हिजो नेपाल आएको हो।
चिकित्सा सेवा र शिक्षा सुधारका निम्ति डाक्टर गोविन्द के.सीले सुरु गरेको 11औं पटकको आमरण अनसन सबैभन्दा लामो भएको छ। डाक्टर के.सी अनसन बसेको 23 दिनमा प्रवेश गर्दा समेत सहमति भने हुन सकेको छैन। 7 बुँदे मागसहित अनसनरत डाक्टर के.सीको स्वास्थ्य अवस्था भने जटिल बन्दै गएको छ। आइसियुमा भर्ना गर्नुपर्ने अवस्था रहे पनि डाक्टर के.सी जान नमानेको उहाँका सहयोगी डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। चिकित्सा शिक्षा विधेयकको मस्यौदामा सहमति नभएकाले अन्य बुँदामा छलफल समेत नभएको सापकोटाले बताउनुभयो। मस्यौदाका सम्बन्धमा राजनीतिक तवरबाट छलफल गर्नुपर्ने सरकारी वार्ता टोलीले बताएको के.सी पक्षले जनाएको छ। राजनीतिक दलहरू के.सीका मागबारे गम्भीर नदेखिएको के.सी पक्षको भनाइ छ।
पोखराको फेवाताल किनारमा रहेको रत्न मन्दिरको सुरक्षार्थ खटिएका एक सैनिकले आफ्नै सहकर्मीको गोली हानी हत्या गरेका छन्। दार्चुला घर भई प्युठ पदमा कार्यरत बसन्त लोहारले बैटरी घर भएका गणेश विष्टको आज बिहान 4:30 बजेतिर गोली हानेर हत्या गरेको प्रहरी स्रोतले पुष्टि गरेको छ। आपसी मनमुटावका कारण गोली हानेको सुरक्षा स्रोतको भनाइ छ। लोहारले M16 राइफलबाट 7 राउन्ड गोली प्रहार गरेका थिए। उनलाई सैनिक नियन्त्रणमा राखिएको छ। फुलबारीस्थित सिद्ध बक्स गणले रत्न मन्दिरको सुरक्षा गर्दै आएको छ।
पाल्पाको तानसेनमा ऐतिहासिक रणउजेश्वरी भगवतीको भव्य रथ जात्रा आज हुँदैछ। जात्रा हेर्न तानसेनमा गाउँ गाउँबाट मानिस भेला भएका छन्। थप विवरणसहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
199 वर्षदेखि रथयात्राले निरन्तरता पाउँदै आएको छ। हिजो मध्यरातमा भगवतीको रथलाई 3 फन्को घुमाई पञ्चबली र पूजा दिएपछि रथयात्राका लागि राख्ने चलन छ। विक्रम सम्वत 1871-72 को नेपाल अंग्रेज युद्धमा बुटवल जितगढी गएका बेला तत्कालीन पाल्पाका कर्णेल उजिर सिंह थापाले जित हासिल गरेको केही वर्षपछि भगवतीको रथयात्रा सुरु गरेको इतिहास छ। भगवतीप्रतिको आस्थाका कारण पाल्पाको तानसेनमा रथयात्राकै लागि जिल्ला र जिल्ला बाहिरबाट आएका छन्। जात्राका अवसरमा तानसेन भगवती टोलमा रहेको श्री 7 रण उज्जेश्वरी भगवती मन्दिरमा रहेको मूर्तिलाई रथमा राखेर सिन्दूर यात्रा गर्ने चलन छ। बजारमा जय जयकारको गुन्जनसहित भगवतीको रथयात्रा निकाल्ने गरिन्छ। 50 जना कुमाल जातिका युवाले मध्याह्न भगवतीको प्रतिमूर्ति राखिएको रथलाई उठाएर नगर परिक्रमा गराउने गर्छन्। रथको दुवैतिर तेर्साइएका दुई बलिया नोलहरूलाई काँधमा बोकी जय जयकारको गुन्जन ध्वनि र बन्दुकको बढाइ गरिन्छ। रथयात्रा क्रममा शान्ति सुव्यवस्था कायम गर्न सुरक्षा व्यवस्था समेत कडा बनाइएको प्रहरी नायब उपरीक्षक रमेश पण्डितले बताउनुभयो। रथयात्रामा पाल्पाका सरकारी कार्यालयका कर्मचारी, टोल विकास संस्था, विद्यालयले स्थानीय बिदा दिएर विद्यार्थी र शिक्षक सहभागी गराउने प्रचलन छ। रथयात्रामा आउने श्रद्धालुले भाकल अनुसारको कुखुरा, हाँस, बोका, राँगो आदि बलि दिएर बिहानैदेखि पूजा दिने गर्छन्। अंग्रेजहरूले नेपालमा चौतर्फी आक्रमण गरेपछि भगवती देवीको सहयोगमा लडाईँ जितेका काजी अमरसिंह थापाका नाति कर्णेल उजिर सिंह थापाले 1876 देखि रथयात्रा निकाल्न सुरु गरेको किम्बदन्ती रहेको संस्कृतिका जानकार निर्मल श्रेष्ठले बताउनुभयो। त्यसयता प्रत्येक वर्ष जात्रा मनाउने गरिएको हो। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
रणउजिरेश्वरी भगवतीको रथयात्रा सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी देश सियरा लियोनमा पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। राजधानी फिङटाउनमा अझै केही बेपत्ता रहेको अन्तर्राष्ट्रिय रेड क्रसले जनाएको छ। 3000 मानिस पहिरोका कारण घरबारविहीन भएका छन्। 100 भन्दा बढी घर भत्किएका छन्। रातिको समयमा पहिरो गएकाले धेरैको मृत्यु भएको बीबीसीले जनाएको छ। पहिरोमा परेकाको उद्धारको लागि आपतकालीन सहयोगी टोली खटाइएको सियरा लियोनका राष्ट्रपति अर्नेस्ट बाई कोर्माले बताउनु भएको छ।
भारतले आज 71औं स्वतन्त्रता दिवस मनाउँदैछ। सन् 1947मा ब्रिटिस शासनबाट स्वतन्त्रता हासिल गरेको सम्झनामा भारतले यो दिवस मनाउँदै आएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी दिल्लीको लाल किल्लामा सम्बोधन गर्दै काश्मीर समस्या समाधानका लागि शान्तिपूर्ण वार्ता नै अन्तिम विकल्प रहेको बताउनुभयो। बेलायती उपनिवेशबाट स्वतन्त्र भएपछि धार्मिक आधारमा भारत विभाजित भएर पाकिस्तानको उदय भएको हो। दिवसका अवसरमा भारतीय सरकारले सुरक्षा व्यवस्था कडा बनाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। मैदान अभावमा नेपाली क्रिकेट टोलीले अभ्यासमा भोग्दै आएको कठिनाई अब अन्त्य हुने भएको छ। किर्तिपुरस्थित एकमात्र अन्तर्राष्ट्रिय मैदानको विकल्पका रूपमा माथिल्लो मुलपानी क्रिकेट मैदान तयार हुन लागेको हो। निर्माण समिति संयोजक छुम्बी लामाले मैदान निर्माणको काम करिब अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। लामाका अनुसार पेभिलियन लगायतका संरचना निर्माण भइसकेको छ भने पिच पेल्ने सामान्य काम मात्र बाँकी छ। हेभी मसिनले पिच सम्याएपछि अभ्यासको लागि मैदान तयार हुने उहाँले बताउनुभयो। 2062 सालमा सुरु भए पनि लामो समयसम्म मैदान निर्माणको कामले गति लिन सकेको थिएन। दशैं अघिबाटै मैदानमा खेल्न मिल्ने गरी निर्माणलाई तीव्रता दिएको निर्माण समितिले जनाएको छ।
नेपाली क्रिकेट अम्पायर द्वय बुद्धिबहादुर प्रधान र दुर्गानाथ सुवेदीले 29औं साउथ इस्ट एसियन सी गेम्समा निर्णायकको भूमिका निभाउने भएका छन्। मलेसियामा सेप्टेम्बर 17 देखि 29 सम्म हुने प्रतियोगिताका दुई अन्तर्राष्ट्रिय रेफ्री आज क्वालालम्पुर प्रस्थान गर्दैछन्। सी गेम्समा पहिलो पटक राखिएको क्रिकेट विधामा सिङ्गापुर, मलेसिया, थाइल्याण्ड, इन्डोनेसिया र म्यानमारले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता अन्तर्गत पुरुषतर्फ वान डे र 20-20 तथा महिलातर्फ 20-20 ओभर संरचनाको प्रतिस्पर्धा हुनेछ। आयोजकले अम्पायर द्वय प्रधान र सुवेदीलाई इन्टरनेसनल टेक्निकल अफिसरका रूपमा बोलाएको हो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। भारतीय सीमा बजार जोगबनीमा नेपालबाट बाढीले बगाएका 7 जनाको शव फेला। लगातारको वर्षासँगैको डुबानका कारण पश्चिम तराई क्षेत्र प्रभावित। नेपालको औपचारिक भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङ नेतृत्वको उच्चस्तरीय टोलीद्वारा राजनीतिक भेटवार्ता सुरु। एमाले र माओवादी केन्द्रका अध्यक्षसँग आजै भेट्ने। डाक्टर गोविन्द के.सीको 11औं पटकको आमरण अनशन अहिलेसम्मकै लामो, स्वास्थ्य अवस्था जटिल। अफ्रिकी राष्ट्र सियरालियोनमा पहिरोका कारण 300 जनाको मृत्यु। र मूलपानीमा क्रिकेट मैदान निर्माणको कार्य अन्तिम चरणमा, अभ्यासका लागि दशैं अघि नै तयार हुने। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।